दर्शकवृन्द नमस्ते। यति बेला हामी गुल्मी जिल्लाको मदाने गाउँपालिकाको कन्केदेउराली क्षेत्रमा छौँ। यो कन्केदेउराली क्षेत्र धार्मिक, ऐतिहासिक र पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ र यही महत्त्वलाई मध्यनजर गर्दै मदाने गाउँपालिकाले कन्केदेउराली क्षेत्रमा पर्यटकहरूलाई आकर्षित गर्ने उद्देश्यले भ्यू टावरको निर्माण गर्दैछ। चैत वैशाख अझ भनौँ फागुन चैततिर यहाँ यो क्षेत्रमा प्रशस्तै गुराँसहरू फुल्ने हुँदा यहाँ आउने पर्यटकहरूलाई यदि यो मौसमलाई मध्यनजर गरेर यहाँ आउनुभयो भने निकै नै रमणीय यहाँको वातावरण देख्न सकिन्छ। आज हामी यहाँहरूलाई कन्केदेउरालीको महत्त्व र यस क्षेत्र वरिपरिको रमणीय वातावरण र यहाँको प्राकृतिक सौन्दर्यताको बारेमा केही अवलोकन गराउँदैछौँ। आउनुहोस्, यसतर्फ लागौँ। धार्मिक, सांस्कृतिक एवं पर्यटकीय स्थलहरूले मदाने गाउँपालिकाको सौन्दर्यलाई बढाएका छन्। यसै मध्येको एउटा हो कन्केदेउराली क्षेत्र। मदाने गाउँपालिकाको केन्द्र पुर्कोट दहदेखि करिब आधा घण्टाको पैदल दूरीमा अवस्थित यो क्षेत्र धार्मिक र ऐतिहासिक रूपमा महत्त्वपूर्ण मानिन्छ। कन्केदेउराली देवीलाई भाकल गरेमा मनोकांक्षा पूरा हुने विश्वास रहिआएको छ। आफ्ना पशुहरू रोग व्याधिबाट मुक्त रहने, नियमित रूपमा ब्याउने र पर्याप्त मात्रामा दुध दिने विश्वासका साथ यस भेगका कृषकहरूले यहाँ पूजाआजा र भाकल गर्ने गर्दछन्। नेपालको एकीकरण हुनुअघिका तत्कालीन चौबिसे राज्य मध्येको एक इस्मा राज्य अन्तर्गत पर्ने पुर्कोटको यसै ठाउँमा प्रशासनिक इकाइ सुरक्षा पोस्ट समेत रहेको कुरा बताइन्छ। धार्मिक आस्थाको कारणले मात्र नभई पर्यटकीय स्थलको रूपमा समेत यो क्षेत्र विकसित हुँदैछ। सालझन्डी सन्धिखर्क ढोरपाटन सडक पुर्कोट दह हुँदै अगाडि बढेकोले यहाँसम्म पहुँचका लागि निकै सहज भएको छ। यसले गर्दा आन्तरिक पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुग्ने देखिन्छ।